प्रधानमन्त्री केपी शर्मा ओलीले आज संयुक्त राष्ट्रसंघको 79औं महासभालाई सम्बोधन गर्दैछन्। न्युयोर्कमा रहेका ओलीले स्थानीय समयअनुसार बिहान 9 बजे सुरु हुने महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसअघि बिहानी सत्रमा 9 देशका प्रमुखले सम्बोधन गर्ने कार्यतालिका रहेको छ। त्यसपछि दिउँसो सत्रमा पहिलो वक्ताका रूपमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। आफ्नो सम्बोधनमा प्रधानमन्त्री ओलीले नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तन, बेरोजगारी, गरिबी निवारण लगायतका विषय उठाउने तयारी गरेका छन्। महासभामा सहभागी हुन गत असोज 4 गते न्युयोर्क गएका प्रधानमन्त्री केपी शर्मा ओली दुई पक्षीय साइडलाइन भेटवार्तामा व्यस्त छन्। हिजो मात्रै प्रधानमन्त्री ओली र बंगलादेशका प्रमुख सल्लाहकार मोहम्मद युनुस बीच भेटवार्ता भयो। युनुस बंगलादेशमा सत्ता परिवर्तन भएपछि अन्तरिम सरकारको प्रमुख बनेका हुन्। ओली र युनुस बीच ऊर्जा तथा पारवाहन सहयोग, पर्यटन, सांस्कृतिक आदान प्रदान, शैक्षिक सम्बन्ध तथा क्षेत्रीय अन्तर्राष्ट्रिय फोरमहरूमा सहकार्यमा केन्द्रित रहेको जनाइएको छ। बंगलादेशले नेपालको बिजुली किन्ने अन्तिम तयारी गरिरहेको अवस्थामा भएको यो भेटवार्तालाई महत्वका साथ हेरिएको छ। यसैगरी अमेरिकी सहयोग परियोजना एमसीसी की प्रमुख कार्यकारी अधिकृत एलिस अलब्राइटले पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेकी छिन्। सो भेटवार्तामा अमेरिकाको 500 मिलियन अमेरिकी डलर अनुदान सहयोगमा नेपालमा निर्माण भइरहेको ऊर्जा तथा सडक पूर्वाधार विकासको बारेमा कुराकानी भएको थियो। न्युयोर्क स्थित राष्ट्रसंघका लागि नेपालको स्थायी नियोगका अनुसार उक्त अवसरमा प्रधानमन्त्री ओलीले एमसीसी मार्फत नेपाललाई गरेको सहयोगलाई लिएर धन्यवाद दिएका छन्। कुराकानीमा उच्च गुणस्तरमा ट्रान्समिसन लाइन र सडक पूर्वाधार परियोजना निर्माण समयमै सक्ने आशा गरेको प्रधानमन्त्री ओलीले उल्लेख गरेका थिए। अमेरिकी पक्षले भने समयमै ऊर्जा र सडक पूर्वाधार निर्माणको काम पूरा गर्ने बाचा गरेको थियो। त्यसअघि ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गरिसकेका छन्। ओलीले फिनल्यान्डका राष्ट्रपति, कुवेतका राजकुमार, भुटानका प्रधानमन्त्री लगायतलाई भेटिसकेका छन्। यस्तै बुधबार प्रधानमन्त्री ओलीले प्रमुख राष्ट्रहरूलाई जलवायु परिवर्तनमा जिम्मेवारी लिन पनि आग्रह गरेका थिए। न्युयोर्कमा नेताहरूको जलवायु जोखिम फोरमको बैठकमा सम्बोधन गर्दै उनले भने, विश्वव्यापी जलवायु न्यायका लागि कार्बन उत्सर्जन गर्ने प्रमुख राष्ट्रहरूलाई जलवायु परिवर्तनमा आफ्नो योगदानको जिम्मेवारी लिनु अनुरोध गर्दछु। ओलीले जलवायु परिवर्तनले नेपाल जस्ता जोखिममा परेका मुलुकमा परेको असमान प्रभावमा जोड दिएका थिए। उनले भने, जलवायु परिवर्तन हाम्रो समयको परिभाषित संकट हो। हिमाल र अल्पविकसित मुलुक भएकाले नेपालले बढ्दो मात्रा र तीव्रतामा जलवायुजन्य प्रकोपको सामना गरिरहेको छ। उनले हिमालयमा हिम नदीको डरलाग्दो परिस्थितिलाई जोड दिँदै हिमालय क्षेत्रमा विशाल हिउँको भण्डार रहेको प्रश्न पारे। उनले त्यो हिउँले एसियाका अरबौं मानिसहरूका लागि महत्वपूर्ण जीविकोपार्जन बनेको र विश्वव्यापी तापक्रम बढ्दै जाँदा त्यसलाई अभूतपूर्व रूपमा हिउँको दर घट्दै गएको पनि उल्लेख गरे। उनले हालैका महिनाहरूमा नेपालमा जलवायु प्रकोपले 200 भन्दा बढीको ज्यान लिनुका साथै सम्पूर्ण समुदाय र स्थानीय अर्थतन्त्रलाई ध्वस्त पारेको जानकारी पनि विश्व समुदायलाई दिए। ओलीले एउटा प्रतिवेदनलाई उल्लेख गर्दै सन् 2000 देखि 2018 सम्म विभिन्न जलवायु सम्बन्धी घटना मार्फत सबैभन्दा बढी प्रभावित हुने मुलुकको सूचीमा नेपाल 10औं स्थानमा रहेको बताए। उनले पेरिस सम्झौतामा नेपाल प्रतिबद्ध रहेको पनि बताएका छन्। उनले उक्त सम्झौतामा उल्लेखित ग्लोबल वार्मिङलाई 1.5 डिग्री सेल्सियसमा सीमित गर्न विश्वले तत्काल कदम चाल्नुपर्ने प्रश्न पारे। उनले जलवायु कार्यका लागि निष्पक्ष र सुलभ वित्तीय संयन्त्रको आवश्यकतामा रहेको पनि औल्याए। प्रधानमन्त्रीले जलवायु कार्यका लागि जोखिममा परेका राष्ट्रहरूलाई दिगो ऋण उठाउनबाट जोगाउन जलवायु वित्त सहुलियतमा हुनुपर्नेमा जोड दिए। यस्तै प्रधानमन्त्रीको नेतृत्वमा गएको टोलीमा सहभागी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले पनि कम विकसित मुलुकहरू एलडीसीलाई सहयोग बढाउन G20 राष्ट्रहरूलाई आग्रह गरेकी छिन्। महासभाका दौरान भएको विश्वका शक्तिशाली 20 मुलुकहरूको विदेश मन्त्री स्तरीय बैठकमा एलडीसीको अध्यक्षको हैसियतले बोल्दै परराष्ट्र मन्त्री राणाले एलडीसी मुलुकहरूलाई सहयोग बढाउनका लागि G20 मुलुकहरूलाई आग्रह गरेकी हुन्। परराष्ट्र मन्त्री राणाले विश्वका बहुपक्षीय संस्था र शासन गर्ने संस्थाहरूमा एलडीसीको मुलुकको प्रतिनिधित्वलाई पनि जोड दिन आग्रह गरिन्। उनले एलडीसी मुलुकहरूलाई कोभिड-19, जलवायु परिवर्तन र भू राजनैतिक उतार चढावले गर्दा असर गरेको बताइन्। एलडीसीले विगत 2 दशक यताकै सबैभन्दा बढी गरिबी बेहोरेको छ। अहिलेको G20 को अध्यक्ष ब्राजिलले उक्त कार्यक्रम आयोजना गरेको थियो। यस्तै परराष्ट्र मन्त्री डाक्टर देउवाले स्पेनका राष्ट्रपति पेड्रो सान्चेजसँग भेट गरेकी छिन्। संयुक्त राष्ट्रसंघको महासभामा भाग लिने क्रममा उनीहरू बीचमा भेटवार्ता भएको हो।
त्यस अवसरमा उनीहरूबीच नेपाल र स्पेन बीच आपसी सम्बन्ध थप मजबुत बनाउने लगायतका विषयमा छलफल भएको राणाले सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छिन्। नेपाल र स्पेन बीच सन् 1968 को मे 13 तारिखमा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। प्रधानमन्त्री ओली नेतृत्वको टोली आगामी असोज 14 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ।